यो देशमा यो 33-34 वर्षमा नेपाली कङ्ग्रेसले धेरै लामो शासन गर्यो, 7-8 पटक। यो अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री बन्यो र अब छैठौं पटक प्रधानमन्त्री बन्छु भन्छ। राम्ररी बोल्न आउँदैन, छैठौं पटक प्रधानमन्त्री बन्छु भन्छ। हेर्नुहोस् त कस्तो खालको विडम्बना। त्यसपछि आएर सुशील कोइराला, त्यसपछि आएर गिरिजा प्रसाद कोइराला पटक पटक प्रधानमन्त्री भए। त्यसपछि प्रचण्ड, ओली, बाबुराम भट्टराई, यी भट्टराई, प्रचण्ड, ओलीहरूले, शेरबहादुर देउवाहरूले, कोइरालाहरूले पटक पटक शासन गरे। 33 वर्षमा 22-23 वटा सरकारहरू बन्यो, तर हाम्रो जीवनमा हामीले सुख भोग्न पाएनौँ। शेरबहादुर देउवाले लुट्यो, केपी शर्मा ओलीले लुट्यो, गिरिजा प्रसाद कोइराला प्रचण्डले त झनै मान्छे पनि मार्यो, लुट्न पनि लुट्यो। बैंक मात्र लुटेको होइन, देशै लुट्यो। अब हामी दिदीबहिनी सबै मिलेर यस्ता लुटेराहरूलाई जबसम्म हामी ठेगान लगाउन सक्दैनौँ तबसम्म हामीले सुख पाउनेवाला छैनौँ। हामीले त दुःख पायौँ पायौँ, अब आउने पुस्ताले दुःख पाउनु हुँदैन। हामी सबैले मनमा राख्नुपर्ने त्यही नै हो। भारतले हामीलाई नाकाबन्दी लगायो, चु बोल्न सकेनन् एमाले माओवादी कङ्ग्रेसले। हामीले बोल्यौँ नाकाबन्दी मुर्दाबाद, नाकाबन्दी हटाओ भनेर हाम्रै पार्टीले आन्दोलन गर्यौँ। यहाँदेखि हामी जुलुस गयौँ, ठाउँ ठाउँमा जुलुस हामीले गर्यौँ नाकाबन्दी हटाउन। 5 महिनापछि नाकाबन्दी हटाउन तिनीहरू बाध्य भए। मोदी सरकार, भारतको मोदी सरकार। त्यसरी जनतालाई समस्या पर्ने बेलामा हामी जनतालाई समस्या पर्ने बेलामा बोल्ने, हामीले सङ्घर्ष गर्ने नेपाल मजदुर किसान पार्टी। तर यो देशलाई झनै भड्खालोमा जाग्ने काम एमाले माओवादी काङ्ग्रेसले 33 वर्षसम्म लगातार गर्यो। अब हामीले यसलाई सहनु हुँदैन। फोहोर मैलाको कारण नेपाली कङ्ग्रेस, एमाले, माओवादी, यो अस्तव्यस्तता, अशान्ति, अपराधको कारण एमाले माओवादी काङ्ग्रेस, यी तीनवटा पार्टी भएसम्म हामी कसैको पनि, न महिला, न मजदुर, न किसान, कोही कसैको पनि भलाइ हुँदैन। त्यसकारण यिनीहरू हाम्रा शत्रु हुन् भनेर हामीले मनमा राख्न सक्यौँ र हामी सङ्घर्षमा अगाडि बढ्न सक्यौँ भने हामीले पनि सुख पाउनेछौँ र हाम्रो नयाँ पुस्ताले पनि सुख पाउनेछन्। र अर्को कुरा, कोरोना महामारी त अझै हटिसकेको छैन। कोरोना महामारी आउँदा यिनीहरूले हामीलाई सिटामोलको एउटा चक्की पनि दिन सकेन, अक्सिजनको सिलिन्डर दिन सकेन, अस्पतालमा जाँदा बेड दिन सकेन, डाक्टर दिन सकेन, नर्स दिन सकेन। हुँदा हुँदा यिनीहरूले हामीलाई एउटा मास्क समेत दिन सकेन। एमाले माओवादी कङ्ग्रेस त्यसको निम्ति जिम्मेवार। यस्ता यिनीहरू पाप भन्ने कुनै चिज छ भने घोर पापीहरू भनेको एमाले माओवादी काङ्ग्रेसहरू। यी काङ्ग्रेसीहरू भएसम्म, एमाले माओवादीहरू भएसम्म हामीले अत्याचार बाहेक हामीले केही देख्न भोग्न पाउँदैनौँ। त्यसकारण सबै दिदीबहिनीहरूले, सबै महिलाहरूले, सबै दाजुभाइहरूले, सबै नेपाली जनताले यी कुरा बुझ्नु पर्यो। हामीले अब बुझाउनु पर्यो। नबुझेसम्म हामीले कराउने भन्ने सङ्घर्ष गर्ने बाहेक अर्को हामीसँग विकल्प छैन। त्यतिखेरको नाकाबन्दीमा पनि कसैले के कस्तो कुरा गरिराखेको, मोदी जस्तो मान्छेको अगाडि त्यस्तो भन्ने भनेर धेरैले हामीलाई भनेका थिए। तर हामी एकजुट भएर हामी अगाडि बढ्यौँ। मोदी जस्तो यिनीहरूको प्रचण्ड, ओली र देउवाको पिता, उनीहरूको प्रभुलाई त हामीले झुकाउन हामी सक्यौँ भने यिनीहरूलाई झुकाउनलाई आइतबार चाहिँदैन। त्यसकारण अब यस विषयमा पनि सम्पूर्ण नेपाल क्रान्तिकारी महिला सङ्घमा आबद्ध दिदीबहिनीहरूले हामी काम गरी खान्छौँ, हामी श्रमिक महिलाहरू, हामी सेवा गर्छौँ, हामी देशको माया गर्छौँ, माटोको माया गर्छौँ, माटोमा अन्न फलाउँछौँ र साथसाथै काम गरेर सिप गरेर केही केही गर्छौँ। त्यस्ता सबै महिलाहरू एक ठिक्का भएर नेपाल क्रान्तिकारी महिला सङ्घको झन्डा मुनि हामी जुन दिन गोलबद्ध भएर आबद्ध भएर सङ्घर्षमा हामी अगाडि बढ्न सक्छौँ। त्यस्ता पार्टीहरू, त्यस्ता पुँजीपति दलहरू, जनता विरोधी, जनता मारा लुटेराहरूको पार्टी धेरै दिन टिक्दैन।